भनेर सम्झेर बस्नु चाह्यो भने हामीलाई पनि स्वीकार्छ होइन।
स्वीकार छ तपाईँहरूले?
स्वीकार्छ, बस्नु मन्जुर छ भने।
बाजेको चाहना चाहिँ के थियो भने पहिले भन्नुहुन्थ्यो क्या, अब जोस् मेरो छोरा बिहानै निस्केर जस्तै अवस्थामा नाङ्गै आएर उभिदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो क्या।
दर्शकबिन, यहाँ अचम्मैको घटना घटेछ, जहाँ चाहिँ यी नानी चाहिँ 2 महिनाको हुँदाखेरि उहाँको बुबा केन्द्रबहादुर लिम्बू आसाम अथवा सिक्किम गएको, सिक्किमबाट अझैसम्म के भयो भन्ने कुराहरू चाहिँ अब तपाईँहरू सुन्नुहोस् है त। उहाँको श्रीमती त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर 26 साल हौ, कति 26को हो कि ए त्यस्तै होला।
ए उहाँहरू जस्तै हुनुहुन्थ्यो, यस्तै खालको 30 वर्ष पुग्नुभयो।
30 पुगेको थिएँ होला, 30 पुगेको थिएँ।
यस्तो सानसानो तपाईँको छोरा
यो जम्लेहरू नानीहरू दुईजना जम्ले कान्छो चाहिँ बाहिरै छ,
जम्लिया नानीहरू यता
म त बुहारी हो।
यहाँ बुहारी, मैले
यता
बुहारी मैले
बुहारी
बुहारी हो। ए भनेपछि दुईवटा छोरी,
तिन भाइ छोरा।
तिन भाइ
3 भाइ छोरा।
हजुर मलेसिया
उहाँको ऊ चाहिँ उता हुनुहुन्छ मलेसिया।
ए मलेसिया।
कान्छा जम्ले दाजुभाइको दुईजना
कान्छा जम्ले।
ए भनेपछि सानसानो 2 महिनामा छोडेको बुवाले अझैसम्म घर फर्केर आएन।
जम्ले
दर्शकबिन, उहाँको बुवा लास्टै टाइम अथवा छोराले कुरिबसेछ कि अन्तिम साससम्म, होइन, अन्तिम सास छ, यहाँभित्र बसिराख्नु भएको छ अथवा सुतिराख्नु भएको छ।
त्यही हो हाम्रो पनि सर। हजुर अन्तिम सास पुग्नु भएको छ। त्यही बाबुको कारणले आउनुहुन्छ कि भनेर हामीले बोलेको भनेको।
के अरे नाम तपाईँको श्रीमानको नाम?
केन्द्रबहादुर
ए
यङहाङ।
यङ केन्द्रबहादुर
यो चाहिँ कुन ठाउँ हो?
यो
अहिले यो
दर्शकबिन, झापा जिल्लाको शिव 87 8 नम्बर यासोक टोलमा रहेछ उहाँको घर। अनि यो घर तपाईँले देखिराख्नु भएको छ, हेर्नुहोस् है केन्द्रबहादुर लिम्बू, तपाईँको घर यस्तो छ। तपाईँ जिउँदै हुनुहुन्छ भने सिक्किमदेखि तपाईँ हराउनु भएको भन्ने खालको कुरा छ। सिक्किम आसाममा चाहिँ विशेष गरी चाहिँ विवाह गरेर बस्ने गर्छ धेरै नेपालीहरू,
चिन्डोले ठोकेर राख्छन्।
चिम्रोले ठोकेर चिन्डोले। अनि यहाँ म अब कुराकानी गर्छु, भिडियो अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन, तिनजोरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैजनाले माया छ। म देवेन्द्र लिम्बू र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा पहिला म उहाँसँग कुराकानी गर्छु। नमस्ते मम्मी,
नमस्कार, मेरो सरीमाया।
हजुरको नाम? ए तपाईँको श्रीमान 30 वर्ष अगाडि यो घरदेखि निस्केर गएको रहेछ।
यो घर होइन,
यो घर होइन सर, हामी त्यतिकै सुखिममै थियौँ कि, सुखिमदेखि आसाम जानुभएको पो त।
सिक्किममै सबै परिवार सबै सिक्किममै थियौँ हामी सबै।
ए सिक्किममा पो हुनुहुन्थ्यो?
हजुर हजुर।
यहाँ झरेको त
सानोमै।
त्यसो दर्शकबिन, हामी अहिले सिक्किममा छौँ भने जस्तो भइगएको छ नि यहाँ त।
7-8 वर्षमा। त्यस्तै भएको छ हजुर, त्यस्तै भएको छ सर।
ओहो, अनि त्यसो भने त्यहाँदेखि कसरी निस्केर जानुभयो तपाईँको श्रीमान?
त्यहाँदेखि के अब सुखीमा पैसा भएन भन्नुहुन्थ्यो, पैसा कमाउनु जान्छु भन्नुहुन्थ्यो, आसाममा हुन्छ पैसा भन्नु त पैसा अब त्यतिकै उतै भाँसिनु भयो।
लौरे हो कि क्या हो?
लौरे होइन, काठ काट्नुको लागि जानुभएको।
काठ काट्ने लौरे? ए तपाईँ चाहिँ कतिमा के हो तपाईँको नाम?
मेरो जमुना लिम्बू।
ऊ कहाँ?
ए तपाईँको?
म जेठी, मेरो हरिमाया युङाङ।
ए सँगै जन्मेको, तपाईँ पहिलो जन्मिएको?
होइन, म जेठी छोरी, यता कान्छी।
होइन,
मभन्दा जेठी हो चाहिँ।
हाम्रो बुवा जानुहुँदा चाहिँ यिनीहरू दुईजना जम्ले हो, 3 महिनाको
दुई
कान्छा र कान्छी, कान्छा र कान्छी।
थियो बुवा जानुहुँदा चाहिँ।
उहाँले जन्मेको पनि थाहा छैन होला बुवालाई।
3 महिना हुनुहुन्थ्यो।
थाहा छैन, देखेको छुइनँ नि मैले त बुवा त।
यसलाई त थाहै छैन।
दुई महिनाको 3 महिनाको थियो।
3 महिनाको जे सुत्केरी अवस्थामा छोडेर जानुभएको भनौँ न बुवाले।
ए अनि तपाईँले चाहिँ थाहा छ बुवा अलिअलि?
मलाई म कति 8-9 वर्षको त थिएँ, अलिअलि थाहा छ।
कस्तो कस्तो खालको थियो बुवा?
खै अलिअलि थाहा छ, त्यस्तो राम्रो थाहा छैन।
कस्तो खालको थियो भनौँ न?
कस्तो खालको थियो भन्नु, खै सेतो सेतो डल्लो डल्लो अनुहार, पेन्टे पेन्टे होचो होचो, त्यस्तै हुनुहुन्थ्यो।
पेन्टे पेन्टे थियो? ओ ए अनि मम्मी त्यत्रो अनि भर्खरको तपाईँ जस्तो उमेर रहेछ, कति वर्ष पुग्नुभयो?
म अहिले कति 33 वर्ष होला हौ।
तपाईँभन्दा भर्खरकी रहेछ मम्मी त्यतिखेर।
हो।
भर्खरकै थियो।
बिचरा मम्मीले हेर त कति सताएर गयो तपाईँको मम्मीलाई, होइन?
हजुर,
अनि तपाईँको के पो भन्नुभयो नाम?
मेरो हरिमाया युङाङ।
ए तपाईँको नाम?
मेरो नाम चाहिँ सञ्जय यङहाङ, म माइलो छोरो।
मैले छोरो। तपाईँको बुवाको नाम?
हजुर, बुवाको केन्द्रबहादुर यङहाङ।
केन्द्रबहादुर। तपाईँको
सन्त कुमार यङयाङ।
बुवाले छोड्दा कत्रो हुनुहुन्थ्यो?
म 5 वर्षको थिएँ होला।
5 वर्ष त्यस्तो।
आम्मामामामामा, हेर्नुहोस् त अहिले यहाँनिर अब उहाँले कतै नाति भइसक्यो।
यता मेरो छोरो नाति, बाबुको नाति।
केन्द्रबहादुर लिम्बूको बुवा चाहिँ यहाँ अन्तिम अवस्थामा हुनुहुन्छ।
हामीलाई चाहिँ त्यस बाजे साह्रो हुनुहुन्छ, बाजेको घिरघिरी जस्तै अब भइरहेको छ होइन। अब हाम्रो माया नलागे पनि हाम्रो अब बाजे हुनुहुन्छ होइन, बाजे अब यसो आइदिए हुन्थ्यो, बाजेको केही हो कि भन्ने चाहिँ लागेको छ। त्यही भएर
त्यत्रो 30 साल चाहिँ किन, 30 वर्ष अगाडि चाहिँ किन खोज्नु भएन त?
नखोजेको। अब सानोमा त हामीलाई जुन चाहिने बेलामा चाहिएन, अब भनौँ न जस बुवाको माया गर्ने बेलामा हामीलाई पाइएन। अब बाजे भनेको नि हाम्रो सब थोक थियो, जस बुवा आमा भने जस्तै हामीलाई पनि हुर्काएको थियो होइन। अब अहिले चाहिँ बाजे यस्तो बिराम भएर लास्ट नै अब बुवालाई देख्ने चाहना थियो कि इच्छा थियो कि, त्यही भएर चाहिँ
त्यो भएर खोजेको।
त्यही भएर खोजेको।
अब तपाईँ कति वर्षको हुनुहुन्थ्यो भाइ?
म त्यति बेला हामी दाइ र म, दाइ 50 साले, म 49 साले, म 50 साले भने 4 वर्ष त्यस्तै 3-4 वर्षको थिएँ।
तपाईँको बुवालाई के भन्न चाहनुहुन्छ जिउँदै छ भने होइन? अब यति वर्ष 30 वर्षमा मान्छे के हुन्छ हुन्छ थाहा त हुँदैन है फेरि, तर मान्छेहरू 65 वर्षमा नि मान्छेहरू फर्केर आएको छन्, के भन्नुहुन्छ बुवालाई?
बुवालाई म त्यही भन्न चाहन्छु दाइ, के भने बाजेको चाहिँ पहिलेदेखि नै के भने
होइन, आएर नबसोस् होइन, अब हामीसँग बस्ने इच्छा नै छैन भने नबसोस्, यत्रो वर्ष त बस्नु भएन। अब बुवा अन्तिम अवस्थामा हुनुहुन्छ हाम्रो बाजे, अब त्यही बाजेलाई उ गरेर अब यसो अब जानु मन लाग्यो भने जाँदा भइगयो, अब छोराछोरी मेरो श्रीमती छ भनेर सम्झेर बस्नु जायो भने हामीलाई पनि स्वीकार छ होइन।
स्वीकार छ तपाईँहरूलाई?
स्वीकार छ, बस्नु मन्जुर छ भने।
बाजेको चाहना चाहिँ के थियो भने पहिले भन्नुहुन्थ्यो क्या, अब जोस्
त्यो जुम पनि भयो क्या त्यहाँ।
यस्तो क्या, मेरो छोरा बिहानै निस्केर जस्तै अवस्थामा नाङ्गै आएर उभिदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो क्या। त्यही भएर खासै बाजे अहिले अन्तिम स्थितिमा हुनुहुन्छ नि त, त्यही भएर फर्किनु
बुवा तपाईँको हजुर बुवाको ठुलो इच्छा
इच्छा नै त्यही छ बाजेको। जो पहिले अब त्यति बेला त बाजे तगडै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, त्यति बेला पनि उसले जे जहिले भन्नुहुन्थ्यो नाङ्गै बिहान आएर ढोकामा उभिदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो क्या। अनि अहिले बाजे यस्तो स्थितिमा हुनुहुन्छ। अब जे भने अहिले बाजेलाई खाँचो भनेको बाउको छ नि त, बुवाको। अनि अन्तिम हजुर अहिले बुवाको यस्तो स्थिति छ।
अन्तिम अवस्थामा घिरकिर भइरहेछ। त्यो क्यार नगर्नु, त्यो तपाईँको
अनि अरू भन्दा नि अब हामी त अब अहिले छोराहरू छौँ, अब बुहारी ल्याउँछौँ, पछि कस्तो के हुन्छ त्यो पछि नै देखिन्छ। अब मम्मीको म पछि बुढा चाहिने भनेको बुढाबुढी सहारा भनेको त बुढाबुढी हो नि त, बाउले त्यो चाहिँ सोचिदिनु पऱ्यो क्या।
कति कति निष्ठुरी बुवा के,
त्यही त अब यत्रो वर्ष त उता बस्नुभयो होइन, अहिले यो भिडियो हेर्नुहुन्छ भने प्लिज एकचोटि आइदिनुहोस्। बाजे अहिलेसम्म जिउँदै हुनुहुन्छ होइन, बाजे अहिले लास्ट स्थितिमा हुनुहुन्छ, आइदिनुहोस् भन्न चाहन्छु। त्यही हो, अरू केही पनि।
कति दुःख पाएर बसेको छ बाजे।
बाजेले हुर्काउनु भयो,
छोराको अनुहार देख्दा आफू ध्यान हुन्छ।
बाजे अब मम्मी हुनुहुन्छ, बाजे सानोमा हुर्काउनु त पहिले हुर्काउने बढाउने जुन हामीलाई बाउको माया चाहिन्थ्यो, बुवाको माया चाहिन्थ्यो, त्यति बेला त हुनुहुन्न थियो नि त। अहिले अब आएर जे भयो भने हाम्रो लागि नभए पनि बुवाको लागि बाजेको लागि आइदियोस् भन्न चाहन्छु म। अब मम्मी हुनुहुन्छ अझै पनि, मम्मी यत्रो वर्ष कुरेर बस्नुभएको छ अझै पनि।
त्यो सम्झिँदाखेरि कसैको पनि आङ श्रिङ्ग हुन्छ। किन भन्दाखेरि 30 वर्षको उमेर उहाँको नि लक्क जमानी थियो, आमाको नि ठुलो इच्छा थियो, सपना थियो, त्यो सपना पुरा हुन सकेन।
हजुर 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 हजुर
र पनि अरू चाहिँ भए बुढा भोलिपल्ट विदेश गएको बेलै फुत्तै निस्केर चाहिँ पहिला गइहाल्थ्यो।
हजुर।
उहाँ त होइन यत्रो धरती,
कति अहिले 29-30 वर्ष पुग्नु यति हामीलाई नै बस्नुभएको छ, अझै पनि बाउ आउनुहुन्छ कि भनेर अझै आशमै हुनुहुन्छ।
अनि
मम्मी पनि जे बाजे हिजो अस्तिसम्म पनि बाउको कुरा गर्नुहुन्थ्यो कि, बिहान उज्यालो हुँदा फुत्तै ढोका अगाडि नाङ्गै निस्के पनि निस्केर आइदियोस्, अरू केही चाहिँदैन मलाई भन्नुहुन्थ्यो कि बाजे। अहिले यस्तो स्थितिमा हुनुहुन्छ बुवा, बाजे खासै बोल्नुहुन्न बाजे, अहिले उयो बोलाइमा त अलिअलि बोल्नुहुन्छ।
अहिले बाजे बोल्दैन, मेरो वाक्य रोक्यो, अन्तिम अवस्था रहेछ।
हजुर त्यस्तै हुनुहुन्छ। हजुर हामीलाई अरू केही चाहिएन, यति बुवा निस्कोस् होइन, बाजे बा के हो कि बाजेले यता छोरो कान्छो छोरोलाई देख्न पाउँछु कि भन्ने आश पनि हुन्छ नि त कसैको। त्यही भनेर चाहिँ हामीले तपाईँलाई बोलाएर यहाँ गर्नुको कारण चाहिँ त्यही हो दाइ खास।
दर्शकबिन, यो भिडियो तपाईँले एक सेयर गर्नुभयो भने केन्द्रबहादुर लिम्बू सिक्किममा बस्नुहुँदो रहेछ। यहाँ परिवार सबै परिवार सिक्किमबाट आसाम अथवा नागाहेल भन्ने ठाउँ हुँदी जानुभएको, पक्कै पनि नागाहेल हुनुहुने नेपाली सम्पूर्ण र सिक्किम आसाम त्यहाँनिर अञ्चल के अञ्चल भन्छ, के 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 भन्छ, त्यो जति पनि इन्डिया भारतमा चाहिँ नेपाली हुन्छ, यो डङ्कड्याङ सेयर गर्नुहोस् बा उहाँको परिवारसम्म पुग्छ कि हो। 3वटा छोरी 2टा छोरा भनेर एउटा तीनवटा छोरा 2टा छोरी जम्लिया छोरी होइन।
छोरा होइन, छोरा र छोरी जुम्ल्या कान्छा, सबभन्दा लास्टको चाहिँ कान्छा र कान्छी चाहिँ जुम्ल्या हो।
ए
अनि अब 3 महिना
3 महिनाको हुँदा छोडेर जानुभएको।
3 महिना होइन 2 महिना कि
जानु छोडेर जानु,
2 महिना कि
3 महिना,
2 महिना 3 महिना त्यस्तै
3 महिना, त्यो
2 महिना
हुनुहुन्छ।
सानो सुत्केरी नै हुनुहुन्थ्यो।
त्यो सिक्किम चाहिँ कुन ठाउँमा बस्नुहुन्थ्यो
2 महिना। सुखीमा मेरो माथि नादे सिङ्गी मानुनतिर।
नागन नादेशी
भनौँ?
हजुर।
मानुन साइड।
अनि नेपाल चाहिँ किन आउनुभयो फेरि त्यहाँ? के
अब
नेपाल अब यस्तो सिक्किम अब हामी बसेको थियौँ, अब बुवा त्यसरी नागाल जानुभयो, तर बुवा हामी उता उन्जेल चाहिँ जस बुवाले यसो खर्चहरू यता त्यता उ गर्दै हुनुहुन्थ्यो।
बहिनी यता आउनु न अलिक।
अनि बाजेले यहाँ अहिले बिराम हुने बाजेले चाहिँ मेरो छोरा बुहारीहरू अब उता अल्पत्र पऱ्यो, नाति नातिना बिजोग भयो भनेर चाहिँ यहाँ मेरो माइला तुम्बा हुनुहुन्छ
छोरा होइन बुहारीहरू
उसैले गएर ल्याएको हो बाजेले।
हौ। तुम्बा गइवरी बाजेले नै झिकाएर हामी नेपाल आएको।
दाइको बाउ दाइ बाउको दाइ।
त्यहाँदेखि चाहिँ हाम्रो बुवा कन्ट्याक्ट दिनुहुनुभएको।
ए भनेपछि यहाँ चाहिँ तपाईँ अब अहिले जग्गा किनेर
हजुर
पाहाडदेखि
यहाँ हालचालै आएको त त्यस्तै 7-8 वर्ष मात्रै हुँदैछ।
होइन, बुवाको यस्तो के त, बुवाको कन्ट्याक्ट म मलेसिया पनि थिएँ पहिले, रोजगारलाई गएको थिएँ मलेसिया।
8 वर्ष
त्यति बेला कन्ट्याक्ट बुवाको मैले 2-3 वर्ष पछाडि पाएको हो बुवाको।
ला
अनि कन्ट्याक्ट पनि गरेको हो मैले, निस्किनु घर, तपाईँसँग खर्च छैन म लगाइदिन्छु, तपाईँ केही चाहिँदैन, सिर्फ घरमा निस्किनु।
पहिले कन्ट्याक्ट दिनुभएको
अहिले बाजे पनि अब बुढो भइसक्नुभयो, मम्मी हुनुहुन्छ, निस्किनु भन्दा भनेको दाइ, त्यो बिहा गरेको छैन यता सबै भनेको।
बिहा गरेको छैन मम्मीले भन्नु भएन? कहाँ छु भन्थ्यो बुवाले?
त्यो त्यति बेला उतै हो नागाल्यान्डतिरकै कुरा गर्नुभयो होइन। अनि अब निस्किन्छु दसैँभन्दा अगाडि कुरा गरेको थियो, अनि निस्किन्छु भन्नुभयो, त्यति निस्किनु भएन। अनि घर त्यति बेला म त्यति बेला पाहाडमै हुनुहुन्थ्यो मम्मीहरू, म पछि बाहिर देश गएर पछाडि त झर्नुभएको मम्मीहरू।
झापामै भन्नुभयो घर चाहिँ?
मलाई पाहाड हाम्रो पाँच थर नागी भन्छ, नागी पाँच थर नागीको खाल्ले।
पहाड कहाँनिर? ए
अनि त्यति बेला निस्किनु भनेको मैले निस्किनु भएन। अनि दसैँमा निस्किन्छु भन्नु, त्यतिकै पछाडि तिहारमा चाहिँ निस्किनु भएन। अनि मैले किन ननिस्किनु भएको, खर्च छैन यताउति त्यस्तो छैन, अनि म पठाइदिन्छु, केही चाहिँदैन तपाईँले, सिर्फ निस्किदिनु भनेको क्या मैले बुवालाई।
दर्शकबिन तपाईँ होइन, यहाँ चाहिँ केन्द्रबहादुर लिम्बू चाहिँ सिक्किमबाट, तपाईँको सिक्किमबाट छुटिएछ। तपाईँको सिक्किमबाट छुटिँदाखेरि चाहिँ तपाईँको अहिलेसम्म आएको छैन। उहाँको बुवा अन्तिम चाहिँ घिरघिर अवस्थामा छ। अनि यो भिडियो सेयर गरेर पक्कै नै सिक्किम, दार्जिलिङ, नागाल्यान्ड, हरेक चाहिँ आसाम होइन, भारतको जुनै ठाउँमा नेपाली बस्नुहुन्छ सबै सेयर गरेर चाहिँ केन्द्रबहादुर लिम्बू जम्ले छोरा र छोरी लास्टका, अनि श्रीमतीको नाम
हजुर लास्टको
सरीमा
सरीमाया युङयाङ, केन्द्रबहादुर युङयाङ मेरो बुवाको नाम चाहिँ।
हो यसरी चाहिँ भन्यो भने तपाईँले पक्कै पनि यो भिडियो सेयर गरेर त्यहाँ ठाउँसम्म पुऱ्याएर उहाँको बुबाले कन्ट्याक्ट गर्नु सक्नुहुन्थ्यो। र कति वर्ष अगाडि त्यस्तो सम्पर्क थियो अरे?
सम्पर्क म मलेसिया गएको 2-3 वर्ष भनेपछि म त्यहाँ लगभग 10 वर्षै बसेँ होला भनेपछि अहिले 11-12 वर्ष अगाडि थियो कन्ट्याक्टमा।
कसरी पाउनुभयो त फोन नम्बर फेरि?
फोन नम्बर चाहिँ माथि पाहाडै मम्मीहरू बस्नुहुन्थ्यो, म बाहिर हुँदा अनि पाहाड बस्नुहुन्थ्यो। त्यति बेला त्यहीँ पाहाडको बुवासँगै काम गर्ने साथीहरू हुनुहुन्थ्यो रहेछ, उहाँहरूले चाहिँ ल्याउनु भएको थियो र कन्ट्याक्ट नम्बर मागेर उहाँहरूको थ्रुबाट चाहिँ गरेको थियौँ क्या हामीले। अनि अब जहाँ भए पनि एकचोटि आइदिनुहोस् प्लिज, यो भिडियो हेर्नुहुन्छ भने आएर बाजेलाई हेर्नुहोस्, यताउति घर परिवारलाई हेर्नुहोस्, अनि जानुहुन्छ जानुहोस्, हामी रोक्दैनौँ। अब पहिले हुर्काउने पढाउने जुन बुवा हामीलाई चाहिने बेलामा बुवा त हुनुहुन्न थियो, अब आएर अहिले त्यति गरिदिनुहोस्, हामी बस्नु भन्दैनौँ क्या बुवालाई। आएर बाजे हुनुहुन्छ यस्तो स्थितिमा, लास्ट स्थितिमा हुनुहुन्छ, त्यही हो अब पहिले जानुभयो बुवाको गल्ती पनि हामी भन्दैनौँ क्या, अब त्यस्तै स्थिति थियो होला, परिस्थितिले गर्दा जानुभयो, त्यता गएर भाँसिनु भयो, के कारण थियो त्यो त थाहा भएन। तर प्लिज आएर एकचोटि यता बाजेलाई चाहिँ एकचोटि भेटेर भिडियो हेर्दै हुनुहुन्छ भने आएर बाजेलाई हेरिदिनुहोस्, भेटिदिनुहोस्, परिवारसँग एक दिन दिन बसेर जानुहोस्, जानुहुन्छ भने हामी रोक्दैनौँ, त्यही हो हाम्रो चाहना चाहिँ।
श्रीमती भए पनि आइदियोस् न सर। अनि अब श्रीमतीले
श्रीमतीसँगै आइदियो भने त
होइन, श्रीमती छ भने उता अब हाम्रोदेखि मुनि भाइ बहिनी यत्रो वर्ष त अब त्यत्तिकै बस्नु त भएको छैन होला होइन, बिहे
पनि केही हुँदैन।
पक्कै पक्कै हो त्यो 100% 99% 100%
गरेर बस्नुभएको छ। अब त्यो श्रीमती त्यो छोराछोरी लिएर आउनुपर्छ भन्ने पनि छैन, उनीहरूलाई राख्नु यता हाम्रो लागि नआए पनि, हाम्रो मायाको लागि नआए पनि बाउ एकदम अब त्यस्तै भयो भने ल्याएर आउँदा पनि भइगयो त होइन।
ल्याए पनि हुन्छ होला नि, के भयो त अब त? के चाहिँ गर्नु अब, मर्नु मिलेन।
हाम्रै सन्तान बढेको देखिएन,
अब यता जे भए पनि अब हाम्रो बाजे अब उहाँको त बुवा हो होइन, अब यता नदेखेको यत्रो वर्ष भइसक्यो
पहिला पहिला त अलिअलि रिस उठ्थ्यो होला, अब बुढेसकाल त भइगयो, जवानी गइसक्यो, दाँत पनि खुस्किसकेछ।
हजुर। अब त बुढेसकालमा दाँत पनि खुस्किसक्यो, खुस्किसक्यो सर।
होइन। के अरे बाजेको लागि चाहिँ होइन, अब यति माया नै बुवाको माया नै लाग्छ भने यत्रो वर्ष त बाजेलाई के कसो यता अत्तो पत्तो छोराछोरी बुढी केही सम्झिनु भएन। अब अहिले मेरो बाजे हुनुहुन्छ 90-91 वर्षको, आज भोलि भइसकेको छ। अब कतै छोराको घिरघिरो पो हो कि भन्ने हामीलाई चाहिँ त्यस्तो भएर तपाईँलाई यहाँ बोलाएको।
त्यही मात्रै हो, त्यति नै हो सर।
मलाई लाग्छ कि अब मलाई कस्तो लाग्छ भने तपाईँको बुवा लास्टै निष्ठुरी जस्तो लाग्छ। किन भनौँ न, अब तपाईँको बुवाले चाहिँ आफ्नो बुवा उसले त बेसरी चाहिँ जन्माएर हुर्काएको बुवा हो नि त, अनि ल्याएको बुहारी र पाएको छोरा र छोरीले चाहिँ बुवालाई पाल्नुपर्ने।
निष्ठुरी हो त,
हेर्नु त कति निष्ठुरी हुँदछ कि हामी छोराछोरी पनि के।
हो त,
त्यसरी त मान्छेलाई मन रुन्छ नि त होइन, जसको नि मन हुन्छ सबैको होइन, बाचुन्जेल त माया हुन्छ नि त। यो हिसाबले हो भने चाहिँ अघि यो भाइको मन रुको पनि निकै मलाई पनि भावुक भयो क्या।
हजुर।
सर त्यस्तै हो,
एउटा
अनि बाजेको पहिले नैदेखि बाजे भने त्यही छ कि दाइ, मेरो छोरा अरू केही मलाई केही चाहिएन, नाङ्गै दैलो अगाडि बिहान आएर ठिङठिङ विदेश बस त्यति भए हुन्छ भन्नुहुन्थ्यो कि बाजेले।
के गर्नु।
पहिले राम्रै हुँदा पनि पाहाडमा हामी हुँदा म सानो सानो हुँदा अझै पनि सम्झना छ क्या मलाई। अनि अहिले बाजे त्यो स्थितिमा हुनुहुन्छ होइन, भात खानाहरू त्यस्तो केही खानु अलिअलि हामीले त्यही पानी खान्छु यताउति भन्छ र त्यो माड उयो खुवाइदिइरहेको छौँ झोक्याएर।
9 दिन भात खाएको छैन।
अब आएको छैन, ऊ आयो भने कहीँ बाबु
दर्शक पनि त्यसो भने यो भिडियो पक्कै नै सेयर गर्नुहुन्छ होला। पक्कै पनि यहाँ चाहिँ झापा जिल्ला हो होइन, झापा जिल्लामा चाहिँ उहाँहरू बस्नुहुँदछ। यहाँ तपाईँले यो मैले राखेको नम्बरमा फोन गर्नुहोला र उहाँ कहाँ हुनुहुन्छ होइन सम्पर्क गर्नुहोला। तपाईँ नडराउनु पनि नलजाउनु पनि केन्द्रबहादुरजी, किनभने तपाईँको जिन्दगी पनि गइसक्यो होला होइन, उहाँको तपाईँको श्रीमतीको जिन्दगी पनि गइसक्यो, तपाईँको छोराछोरी पनि बुढाबुढी भइसक्यो होइन, अन्त छोराछोरी छ,
हाम्रो त छोराछोरी छ। हजुर, अब बुवाले त अब पछि अलिक 2 3 5 4 5 वर्ष पछाडि त नाति त होइन पनातिहरू पो देख्ने बेला भएछ त बुवाले त। अहिले पहिले अब म कति 3-4 वर्षको उमेरमा भन्दा बुवाको कस्तो छ फेस कस्तो के छ मलाई केही पनि थाहा, दिदीलाई त राम्रो थाहा छैन।
छोराछोरी त चिन्नुहुन्न होला के,
45 सालले दिदी
छोराछोरी के चिन्थ्यो अब?
चिन्नुहुन्न नि अब त
झन् के चिन्नु।
2 महिनाको छोराछोरी थियो, यत्रो यत्रो मोटाएर यस्तो छन्, अनि छोराछोरी कसरी चाहिँ चिन्ने त?
सानैमा यस्तो मसिनो थियो, अझ चिन्नुहुन्न।
हजुर,
मेरै त नानी छ अनि
तपाईँको नानी छ, अनि तपाईँको श्रीमान त यस्तो बुढा भएको लाग्यो त, मलाई त्यस्तो लाग्छ मलाई
हजुर
बुढा आउनुभएको छैन होला, अलिक छोटो खालको मान्छे हो नि त बाबै।
चाहिँ। टेम्के टेम्के, अनि तपाईँ त हल्को न हल्को हुन्छ मभन्दा पनि।
टाइमके झन्डै होइन, खै कसरी पो अलिकति अल्को भयो बुवा चाहिँ अलिक हल्का
ऊ आमा लामो नि त,
मम्मीपट्टि लामो, मम्मीतिर
अलिकति होचै हुनुहुन्छ हाम्रो।
आमा लामो नि त, यता लामो नि त हो।
खै कोही नि सर, लामो भयो नि लामो।
आमापट्टि जाने छोराहरू अलिक लक्षण
तपाईँ त वयसमा साह्रै राम्रै हुनुहुन्थ्यो होला हौ।
खै सर कस्तो थियो अब के जान्नु, के भन्नुहुन्छ
अब यता बाजेलाई चाहिँ बोल्नु मिल्दैन।
एकछिन एकछिन। अनि यस्तो राम्रो श्रीमतीलाई छोडेर 30 वर्षको श्रीमती छोडेर जानु पनि कति होइन तपाईँले सहेको होला।
अब त्यस्तै नै।
हुन त कुन मनले आउँछु अब यत्रो गल्ती गरेँ भनेर सोचिराख्नु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यस्तो गर्नु पर्दैन केन्द्रबहादुर लिम्बूजी। तपाईँको परिवारले अझै राम्रो भनेको छैन, तपाईँहरूलाई नराम्रो भनेको छैन। तपाईँ निर्धक्कार तरिकाले आउनुहोस्, तिनजुरी अनलाइन टिभीको देवेन्द्र लिम्बूलाई विश्वास गरेर आउनुहोस् कि म तपाईँलाई काँकारीभित्र होइन, म आसाम पनि तपाईँलाई म लिनु आउनेवाला छु। तपाईँले फोन गर्नुहोस्, तपाईँको पैसा नभए पनि उहाँको परिवारलाई भनेर होइन।
बुवाको कन्ट्याक्ट मात्रै पनि यहाँ छोडिदियो, हामीले कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँ भन्नुभयो भने हामी गएर पनि ल्याउँछौँ बुवालाई।
कन्ट्याक्ट बसेको ठाउँ र कन्ट्याक्ट नम्बर मात्र पत्ता हामी पनि जान सक्छौँ क्या लिनु।
लगाइसक्नु पर्यो अनि जानु पर्यो।
हो, यति धेरै माया तपाईँले अब पाउनुहुन्न। मर्ने बेला हरियो काँक्रो भने चाहिँ तपाईँले चाहिँ आफ्नो छोराछोरीको माया पनि एकचोटि हेर्नुहोस्।